विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा। सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा। नमस्कार अनि हार्दिक स्वागत गर्दछौँ तपाईँ सम्पूर्णलाई कार्यक्रम बसमा शिक्षामा। बसमा शिक्षा सिटी वान टेलिभिजनमा हामी हरेक हप्ता शनिबार बेलुका 7:30 बजे आउने गरेका छौँ। शिक्षासँग सम्बन्धित सरकारवाला व्यक्तित्वहरूसँग साक्षात्कार गर्ने यो कार्यक्रम हो र यो बहस र पैरवी गर्ने सिलसिलामा केही आयामहरूको विषयमा पनि हामी छलफल गरिरहेका हुन्छौँ र विभिन्न एउटा चाहिँ टिचिङ पेडागोजी के हुनसक्छदेखि लिएर हामी नवीनतम अभ्यास के के गर्न सक्छौँ, शिक्षामा कसरी रूपान्तरण गर्न सक्छौँ त, र शिक्षासँग सम्बन्धित सरकारवाला निकायहरूको धारणादेखि लिएर उहाँहरूले चालेका कदमहरूको विषयमा पनि यदाकदा हामी यो कार्यक्रममा चाहिँ बहस र पैरवीको लागि चाहिँ त्यस्ता व्यक्तित्वहरूसँग जोडिरहेका हुन्छौँ र त्यही अनुरूप यो कार्यक्रम तपाईँ सामु प्रस्तुत गरिरहेका छौँ। हामी मोफसलमा छौँ, त्यसो त गण्डकी प्रदेशको राजधानी पोखरामा चाहिँ छौँ। पोखराबाट प्रकाशित र यो प्रसारित हुने कार्यक्रम भए तापनि यो कार्यक्रमलाई हामी तपाईँ सामु हरेक माध्यमबाट हेर्नको लागि सहज बनाएका हुन्छौँ। युट्युबबाट, हाम्रो फेसबुक पेजबाट र सँगसँगै तपाईँले 175 जुन टेलिभिजन च्यानल छ, यो विशेष त यो नेट टिभीमा 175मा चाहिँ हामी आउने गरेका छौँ। यो जानकारी मैले तपाईँ सामु सुरुवातमै राखेँ। म कार्यक्रम सञ्चालक हेम सुवेदी। र आज हुन त हामी नयाँ वर्षको यो सुरुवातमा छौँ, पहिलो हप्तामा चाहिँ छौँ। नयाँ वर्षको पहिलो हप्ता यो 2083 सालको यो साल तपाईँको जीवनमा साँच्चै एउटा कोसेढुङ्गाको काम गरोस्। तपाईँ सम्पूर्णलाई तपाईँले चाहेका इच्छा आकाङ्क्षा जति तपाईँका वेल एसपिरेसन्सहरू छन् नि ती चाहिँ फुलफिल हुन्, त्यो कामना चाहिँ सिटी वान टेलिभिजन परिवार र विशेष गरी म यो कार्यक्रम सञ्चालक हेम सुवेदी तपाईँ सामु टक्र्याउँछु र त्यो शुभकामना व्यक्त गर्दछु। र आजको श्रृङ्खलामा हामी विशेष त यो नयाँ सालको नयाँ प्रोग्राम, फर्स्ट प्रोग्राम, र त्यसो त जहिले पनि नयाँ सालको पहिलो कदम भनेको जहिले नै ऐतिहासिक हुन्छ र त्यो रूपमा चाहिँ हामी एकजना डाइनामिक पर्सनालिटी जो पोखराको एउटा विद्यालय, सफल विद्यालय, त्यो सफल विद्यालयको सहचालक बनेर सफल अवतरण गराउनु भएको छ। धेरै ठाउँमा उडानहरू भर्नुभएको छ। ती उडानहरू भरिसकेपछि शैक्षिक उडान यसरी बुझौँ र विद्यार्थीहरू चाहिँ सफल भएका छन् र आफ्नो गन्तव्यमा पुगेका छन् र त्यो गन्तव्यमा पुर्याउनको लागि चाहिँ सफल त्यो उडानको सहचालकको रूपमा चाहिँ काम गरिरहनु भएको छ। र डाइनामिक पर्सनालिटी, एकाडेमिक पर्सनालिटी, शान्ती निकेतन स्कुलका भाइस प्रिन्सिपल आदरणीय यदु विलास भुर्त्याल सरसँग हामी अबको शिक्षा के कस्तो हुने त, अब हाम्रा युवाहरूले, हाम्रा बाबु नानीहरूले नेपालमै कस्तो प्रकारको शिक्षाको अपेक्षा गरिरहेका हुन्छन् त र अन्तर्राष्ट्रिय स्तरमा उनीहरूले प्राप्त गर्ने विषयहरू, त्यो स्ट्रिम्सहरू, त्यो डिसिप्लिन्सहरू नेपालमै अब कसरी ल्याउने र अब यो अब्रोड स्टडीको फ्लोलाई हामी कसरी न्यूनीकरण गर्ने त, त्यसलाई कसरी यहाँ रोक्ने काम गर्ने र साँच्चै शिक्षामा आमूल परिवर्तन गर्नको लागि अब के गर्ने र अबको सरकार जुन नयाँ जोस जाँगर र उत्साहको साथमा बनेको अहिलेको सरकार छ, सरकारले के कुरामा ध्यान दिनु पर्ला त, के कुरामा जोड दिनु पर्ला त अबको शिक्षालाई सुदृढीकरण गर्नको लागि, नवीनताको बाटोमा लग्नको लागि र सँगै उहाँ आबद्ध विद्यालय शान्तिनिकेतनको विगत, वर्तमान र भविष्यलाई पनि हामी कोट्याउनेछौँ कार्यक्रममा। सरलाई ढिला नगरी स्वागत गर्दछु। नमस्कार,
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ सर।
त्यसो त यहाँ एउटा विद्यालयमा झन्डै 2 दशक आफ्नो समय व्यतीत गरिसक्नु भएको छ। तपाईँमा यो शिक्षासँग सम्बन्धित चाहिँ ठुलो एउटा अनुभव पनि छ र आज मिडिया फेस गर्दै हुनुहुन्छ, मिडिया एउटा क्यामेराको अगाडि उभिरहनु भएको छ र पक्का पनि तपाईँबाट आएका चाहिँ जति विचारहरू छन् त्यो विचारहरू सरकारवाला निकायलाई एउटा नोटेड गरेर, एउटा डकुमेन्टेड गरेर राख्ने पनि हुन्छन् भन्ने अपेक्षा हामीले गरेका छौँ। र त्यसैको लागि चाहिँ सुरुवातमै प्रश्न, साँच्चै नयाँ जोस र जाँगरको साथमा सरकार बनेको छ, अहिले नयाँ सरकार आएको छ, 3 करोड नागरिकको सरकार बनेको छ र वास्तवमा अबको शिक्षा के कस्तो हुनु पर्ला त? म सुरुवातमा यही प्रश्नबाट गएँ।
सर्वप्रथम त नयाँ सरकार गठन भएको छ र म सरकारलाई आफ्नो कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। अब धेरै जनताको अपेक्षा अनुसार, धेरैले आशा गरे अनुसारको शिक्षा नीति शिक्षा क्षेत्रमा आउनुपर्छ र सरकारले अब के गर्नुपर्छ भन्ने प्रश्न जब यहाँले अबको शिक्षा कस्तो हुनुपर्छ?
अबको शिक्षा के कस्तो हुनु पर्ला?
अबको शिक्षा भनेको जीवन उपयोगी हुनु पर्यो एक नम्बर।
राइट.
ठ्याक्कै यस्तै हुनुपर्छ भनेर हामीले भन्नुपर्दा पनि केही एउटा मात्रै पोइन्टमा म भन्न सक्दिनँ शिक्षा कस्तो हुनुपर्छ। जीवन उपयोगी हुनुपर्छ, हामीले पढेको कुरा व्यवहारिक हुनुपर्छ होइन।
Okay. Right.
हामीले पढिसकेपछि त्यसले हामीले पढेको ज्ञानले हाम्रो जीवनलाई चलाउन सक्ने हुनु पर्यो।
Right.
हामी एउटा कुनै किताब पढेर त्यसबाट घोकेर त्यो घोकेर त्यसबाट अङ्क ल्याएर होइन, अनि यो अब्बल, यो जिपिए 4, यो सक्षम भन्ने किसिमको शिक्षा अबको शिक्षा हुनु भएन।
Okay.
त्यसले पढिसकेर त्यसले आफ्नो व्यवहारमा कति परिवर्तन ल्याउन सक्यो होइन, व्यवहारमा परिवर्तन ल्याउन सक्ने किसिमको शिक्षा हुनु पर्यो।
Right.
प्राविधिक अहिलेको युगले मागेको समय सापेक्ष अनुसारको शिक्षा हुनु पर्यो। समयले के मागिरहेछ अहिले, देश विदेश अहिले कुन युगमा छ भन्दाखेरि एउटा विज्ञान र प्रविधिको युगमा छ, प्राविधिक युगमा छ।
Okay.
त्यस कारणले शिक्षा प्राविधिक पनि हुनु पर्यो होइन। त्यस कारणले अब समग्रमा भन्नुपर्दा शिक्षा कस्तो हुनु पर्यो भन्नुभयो सरको प्रश्न। शिक्षा जीवन उपयोगी हुनु पर्यो, शिक्षा व्यवहारिक हुनु पर्यो, शिक्षा प्राविधिक पनि हुनु पर्यो होइन।
व्यवहारिक हुनु पर्यो, प्राविधिक हुनु पर्यो।
हाम्रो दैनिक जीवनमा हामीले पढेर हाम्रो दैनिक जीवन चलाउन सक्ने किसिमको ज्ञान हामीमा हुनु पर्यो। संस्कारका कुरा छन् सर, नैतिकताका कुरा छन् होइन।
ओके।
नैतिक शिक्षा अहिले आइरहेको छ, सरकारले पनि नैतिक शिक्षालाई अनिवार्य रूपमा लागू गर्ने भन्ने किसिमको कुरा होइन। नैतिक बान विद्यार्थी उत्पादन गर्न सक्ने किसिमको शिक्षा हुनु पर्यो होइन सर। लगभग यस्तै यस्तै प्रकारको 5-7 वटा बुँदाहरू समेटेको शिक्षा हुनु पर्यो सर।
यहाँले शिक्षा हुनु पर्यो।
अब एउटा ठ्याक्कै एउटा भन्न मिल्दैन सर।
एकदमै राम्रो, एकदमै राम्रो। यहाँले जस्तो कि विद्यार्थीहरू धेरै, मैले अगाडि नै जोडिसकेको छु, सफल अवतरण गराइसक्नु भएको छ सहचालक बनेर, भाइस प्रिन्सिपल भएर विद्यालयको। त्यो विद्यार्थीहरू, हिजोको विद्यार्थीहरूको चाहिँ त्यो मेन्टालिटी हुन्छ नि स्टडीप्रति र आजको र भोलिको चाहिँ कि कतातिर ट्रेन्ड कसरी बढिराखेको छ, हाम्रा विद्यार्थीहरूले के खोजिरहेका छन् जस्तो यहाँको अनुभवले बताउँछ?
अब यो पहिला कस्तो थियो भने सर, सिस्टम जब 72 सालपछि चेन्ज भयो नि, पहिला नतिजा चाहिँ अङ्कमा दिने, 72 सालपछि फेरि अक्षराङ्क पद्धतिमा जाने होइन।
ओके।
त्यो सिस्टमको बिचको ग्यापले गर्दाखेरि त्यो बच्चाहरूमा पढ्ने प्रविधिको पनि अलिकति थोरै फरक चाहिँ देखिएको छ सर। जस्तै पहिला अङ्क आउँदा ठ्याक्क मैले यति अङ्क ल्याएँ भनेर अङ्कको लागि पढिन्थ्यो कि, अब अहिले के छ भन्दाखेरि मैले यति जिपिए ल्याउँछु भनेर जिपिएको आधारमा विद्यार्थीहरूले पढेको मैले भेटेको छु सर होइन।
राइट। जिपिए ल्याएँ।
त्यो अब अङ्कमा पढ्दा के हुन्छ भने ठ्याक्कै सबै मिलाउनु 100मा 100 ल्याउँछु भन्ने हिसाबले विद्यार्थीहरूले पढ्ने भए।
ओके।
तर अक्षराङ्क पद्धतिमा जाँदाखेरि के भयो भन्दाखेरि रेन्जमा जान्छ नि त, 10-10को फरकमा तपाईँको अक्षराङ्क पद्धति छ। त्यस कारणले गर्दाखेरि मैले यति जाने नि भयो, यति नजाने नि भयो भनेर अलिकति यो प्रविधि होइन विद्यार्थीहरूमा पहिलाको विद्यार्थीहरू र अहिलेको विद्यार्थीहरूमा चाहिँ अलि पहिलाको विद्यार्थीहरू बढी अङ्कले गर्दाखेरि धेरै लगनशील थिए, धेरै मेहनती थिए, उनीहरू त्यहाँ एक अङ्क बिग्रिन्छ कि भन्ने डरमा थिए होइन।
अह, बाँधेर राखेको थियो। हो, अह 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 डरमा थिए।
अहिले त्यो चाहिँ छैन होइन। अहिले चाहिँ यति यो बिग्रियो भने मेरो ए प्लस त आइहाल्छ नि, ए प्लस अगाडि 90+ त हुन्छ, 10 नम्बर बिग्रियो भने मलाई केही भएन भन्ने हिसाबले अलिकति पढाइ चाहिँ थोरै अलिकति पहिलाको भन्दा कम मेहनती भएका हुन् कि विद्यार्थी अहिलेका भन्ने जस्तो पनि देखिन्छ सर।
ए। विद्यार्थी कम मेहनती भएको हो र अहिलेको विद्यार्थीले के खोजे जस्तो महसुस यहाँले गर्नुभएको छ विद्यार्थीहरूलाई चाहिँ तपाईँ स्टडी गर्दाखेरि?
विद्यार्थीले एकदम विद्यार्थीले पढाइ मात्रै होइन, पढाइ मात्रै पनि खोजेको अवस्था होइन र शिक्षालयहरूले पनि पढाइ मात्रै गर्ने पनि होइन। वास्तवमा विद्यार्थीलाई सर्वाङ्गीण विकासको लागि होइन, विद्यार्थीलाई अतिरिक्त क्रियाकलापहरूको कुरा धेरै आवश्यक छ होइन।
ओके।
अब हामीले पढाउँछौँ, त्यो पढाएर जिपिए 4 ल्याएर होइन उसलाई मात्रै एउटा हाइलाइट गर्ने किसिमले गइरहेको पद्धति छ नि अहिले विभिन्न विद्यालयहरूमा हामी देखिरहेको अवस्था छ।
ओहो ओहो।
त्यो एउटा मापदण्ड होला, तर बच्चाले चाहेको भनेको हामीले दिनुपर्ने भनेको के हो भन्दाखेरि होलिस्टिक डेभलपमेन्ट हो। विद्यार्थीमा सर्वाङ्गीण विकास आवश्यक छ होइन। उनीहरूलाई शिक्षा सँगसँगै खेलकुदका कुरा होइन, त्यसपछि अब व्यायामका कुराहरू त्यससँग जोडिने भयो होइन, अब नृत्यका कुरा, सङ्गीतका कुरा, म्युजिकका कुरा होइन, त्यो किसिमको वातावरण भइदिए हुन्थ्यो, हामी खेल्न पाउन पाए हुन्थ्यो होइन भन्ने, अरू सिपहरू सिक्न पाए हुन्थ्यो भन्ने किसिमको कुराहरूमा अहिलेको विद्यार्थीहरूको भावना छ।
ओके।
ताकि ऊ जतिखेर नि होइन एउटा चार पर्खालको बिचमा बसेर खालि पढेको पढाइ मात्रै पनि होइन, अन्य कुरा पनि चाहियो, एक्स्ट्रा कुराहरू पनि विद्यार्थीलाई चाहिँ चाहियो त्यो चाहन्छन् विद्यार्थीले। अहिलेको विद्यार्थीले त्यो बढी चाहन्छन्।
त्यही नेपालमा त्यो प्राप्त गर्न नसकेको कारणले गर्दाखेरि यो यी विद्यार्थीहरूको चाहिँ फ्लो चाहिँ अब्रोड स्टडीको लागि बढिराखेको आफ्टर 11 12, तपाईँलाई के लाग्छ?
अब एब्रोड स्टडी अलि फरक कुरा हो जस्तो लाग्छ मलाई। जस्तै अब एब्रोड स्टडी हामीले गर्न पाइयो होइन, एब्रोड स्टडी गर्नै नहुने भन्ने कुरा होइन। जस्तै हाम्रो नेपालमा होइन, अब नेपालमा क्याम्ब्रिज युनिभर्सिटी त नेपालमा छैन नि त होइन, तर त्यहाँ हुने जस्तो पठन पाठन नेपालमा भइदियो भने, त्यहाँको जस्तो जनशक्ति नेपालमा भइदियो भन्दा होइन, किन क्याम्ब्रिज युनिभर्सिटी जानु पऱ्यो र विद्यार्थीलाई जानु परेन नि त।
ए अँ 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 अँ
त्यो हिसाबले उनीहरूले
भनेको विषय त्यो विषयहरू नेपालमा नपाएको कारणले गर्दा विद्यार्थीहरू उता जान लालायित हो।
हो उता जान लालायित होलान् जस्तो मलाई लाग्छ। किनभने कति चाहिँ अब उहाँको सिस्टमसँग फेमिलियर हुन खोज्ने भए उहाँ होइन, डेभलप कन्ट्रिजहरूमा कस्तो प्रकारको शिक्षा रहेछ, उहाँ कसरी देश विकास भइरहेको रहेछ, उहाँको शिक्षा के रहेछ, उहाँबाट पढेर आएको कस्तो पद्धतिले हामीले सिक्न सक्छौँ भन्ने कुराले पनि विद्यार्थीलाई आकर्षण गरेको हुनुपर्छ एउटा कुरा होइन। अब के भने यहाँ नेपालमा त्यो किसिमको व्यवस्था हुन नसक्नु र उहाँ हुनुले पनि विद्यार्थीलाई एउटा आकर्षण गर्यो होइन। जस्तै अब पहिला नि होइन हाम्रो जङ्गबहादुर राणाको पालादेखि नै होइन उहाँले बेलायत भ्रमण गरेर आइसकेपछि दरबार हाई स्कुल खोल्नुभयो होइन, अनि अङ्ग्रेजी शिक्षाको महत्त्व बुझेर उहाँले होइन विदेशबाटै जनशक्ति हायर गरेर पनि नेपालमा अङ्ग्रेजी शिक्षा अरूका कुरा छोड आफ्नो छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने भनाइ राखेर होइन त्यो तत्कालीन समयमा पनि अङ्ग्रेजीको शिक्षा दिनुभयो नि त त्यो बेलामा होइन। त्यस्तै गरिकन अब अहिले त्यो त एउटा मैले प्रसङ्ग मात्रै जोडेको हजुरलाई, तर अहिलेको जो चाहना के हो त विद्यार्थीको होइन, समाजले के मागिरहेको छ, राष्ट्रले के मागेको छ होइन, त्यो अनुसारले हामीले हाम्रै देशमा त्यो पद्धति विकास गराउनु पऱ्यो कि।
It means ओहो, हामीले त आइडेन्टिफाई गर्न सक्नु पर्यो।
अबको अहिले हजुरले एउटा प्रश्न जोड्नु, सरकारले के गर्नु पऱ्यो, मन्त्रालयले के गर्नु पऱ्यो, ती कुरालाई नै हामीले ध्यान दियौँ भने हाम्रो विद्यार्थीहरू फेरि एब्रोड गए तापनि फेरि एब्रोड त जान नि सक्ने यो ग्लोबलाइजेसनको हिसाबले होइन। यो अब विदेश जाने नहुने पनि म भन्दिनँ होइन, विदेश गएर अध्ययन गर्न पनि मिल्यो, नेपालमा बसेर अध्ययन गर्न आफूलाई भएको विषय यहाँ छैन भने त विदेशमा गएर त अध्ययन गर्न सक्यो। तर एउटा यस्तो वातावरण बनाइदिनु पऱ्यो कि भोलि विदेशमा पढिसकेपछि फेरि समाजकै लागि राष्ट्रकै लागि काम गर्ने वातावरण, फर्केर आउने वातावरण चाहिँ नेपाल सरकारले बनाइदिनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
ओके, इन्टरनेसनली तपाईँको अलिकति राम्रा रहेका ती डिसिप्लिनहरू, ती सब्जेक्टहरूलाई युनिभर्सिटीले यहाँ लगाउने र यदि लगाउन नसकेको अवस्थामा नेपाली विद्यार्थी पढ्न जान पायो तर उहाँ पढिसकेपछि नेपालमै आएर सर्भ गर्नु पर्यो भनेर चाहिँ त्यो
हो, एकदम नेपालमा त्यस्तो किसिमको अपर्च्युनिटी, सेवा सुविधाका कुराहरू, उसका होइन जीवन चल्ने कुराहरू होइन, जीवनयापनै गर्न गाह्रो भएर पनि कतिपय अवस्थामा होइन उनी विदेशमा गएर पढ्दै होइन काम गर्दै पनि छ त धेरै विद्यार्थीहरूको।
यो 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 भर्जन पनि फरक फरक आउने कि मैले सामुदायिक विद्यालयको शिक्षकसँग चाहिँ कुराकानी गरिरहेँ भने उहाँले भन्नुहुन्छ होइन सर, बाहिर त जानै हुन्न, टक्क रोक्नै पर्छ, यहीँ रोक्नुपर्छ, एउटा सुनिश्चित क्षेत्र चाहिँ होइन त्यहाँ चाहिँ विद्यार्थीलाई सूचीकृत गरेर राखिनुपर्छ र विद्यार्थीले सर्टेन कोर्स कम्प्लिट गरिसकेपछि उसले त्यो ठाउँमा गएर काम गर्नै पाउनुपर्छ, बाहिर कहाँ बाहिर जाने भन्ने। तपाईँहरू यो प्राइभेट सेक्टरमै आबद्ध भएको हुनाले गर्दा होइन विद्यार्थीहरू रमाउनु पायो, विद्यार्थी चरा हो, एउटा चरा बिहान उठेपछि जान्छ उड्छ होइन, कति टाढा जान्छ।
हो
नेपालमा उहाँ साइबेरियादेखि त चराहरू आउँछन् कि हिउँदमा पनि विशेष त होइन, हाम्रो यो पञ्चासीदेखि लिएर रानी जुन रानी बन्छ वरिपरि त्यहाँ चाहिँ हामीले चराको स्टडी गऱ्यो भने टन्न पाइन्छ अरे कि त्यस्तै चरा हुन् त नेपाली विद्यार्थीहरू जान पाइन्छ भनेर चाहिँ यो संस्थागत विद्यालयमा आबद्ध भएको व्यक्तित्वहरूले बोल्ने भाष्य चाहिँ यस्तो आउने कि सधैँ, किन होला?
हो। अब व्यक्तिले, हरेक व्यक्तिले आफ्नो व्यक्तित्व विकास गर्ने त उसको नैसर्गिक अधिकारै भयो नि होइन।
ए हो हो हो
अब उसको व्यक्तित्व बाहिरको कन्ट्रीमा गएर पढेर हुन्छ भने त होइन उसको अधिकार हनन गर्न त मिलेन।
मिलेन,
मेरो एक मात्र फोकस के हो भने पढ्न पाइयो होइन, तर भविष्यमा ऊ नेपालमा आउने वातावरण हामीले बनाइदिनु पऱ्यो क्या, राज्यले बनाइदिनु पऱ्यो।
पाइयो। ओके,
त्यो भयो भने त हामीलाई असर गरेन, उसले उताको सिप पनि हाम्रो देशमा प्रयोग गर्न सक्यो नि सर होइन।
अझसम्म वातावरण छैन। राइट।
त्यो हिसाबले त्यो वातावरण बनाइदियो भने हाम्रो देशलाई नै बल्ल फाइदा हुन्छ होइन। नत्र अब विदेशै जाने र उहीँ पलायन हुनु त म त्यसको पक्षमा चाहिँ होइन सर होइन। हजुरले भन्नु भने विदेश जान पाइयो तर पलायन हुन पाइएन।
पाइयो।
उहाँ सिकेका सिप ज्ञानलाई फेरि नेपाली समाजमा ल्याउनु पर्यो, नेपाललाई रूपान्तरण गर्नु पर्यो, समाजलाई रूपान्तरण गर्नु पर्यो, आफ्नो ज्ञान सिप प्रसार गर्नु पर्यो कि। जस्तै हामी शिक्षकहरूले हाम्रो ज्ञान सिपलाई विद्यार्थी समक्ष पुर्याएका छौँ नि, त्यस्तै जस्तो उहाँबाट ल्याएको चिजहरूलाई पनि यहाँ चाहिँ प्रसार गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ। देशलाई शिक्षाको क्षेत्रमा शिक्षा राम्रो भए मात्रै देश राम्रो हुन्छ भनिन्छ नि होइन। हो, त्यो हिसाबले अगाडि बढ्नुपर्छ।
हाम्रा बाबुनानीहरू छोराछोरी हुन्, बिहान उठेपछि हिँड्छन् चारो खोज्न र बेलुका राति भइसकेपछि आफ्नो गुणमा फर्किनु पर्यो पक्का भन्ने चाहिँ तपाईँको चाहिँ त्यो निष्कर्ष एकदमै राम्रो।
भन्ने हाम्रो अब यो एकदम
अब जस्तो कि अहिलेको सरकार एउटा ठुलो एउटा आकाङ्क्षा आम नागरिकहरूको बिचमा चाहिँ छ। शिक्षा ऐनका कुराहरू पहिला ल्याउने भन्दा भन्दै फेरि जेनजी आन्दोलन भयो, शिक्षा ऐन चाहिँ अब संसदमा टेबल गर्ने भन्दा त्यहीँ रोकिएको अवस्था थियो। वास्तवमा अब सरकार तथा शिक्षा मन्त्रालय भनौँ होइन, अनि योसँग सम्बन्धित विभिन्न विभागहरूले र शिक्षालयहरूले के विशेष गरी कस्तो के कुरामा जोड दिनु पर्ला अबको शिक्षाको लागि चाहिँ जोड दिनु? अगाडि नै यहाँले त भन्नुभएको थियो प्राविधिकदेखि लिएर अनि व्यावसायिक हुनुपर्छ होइन, देखि त संस्कारयुक्त हुनुपर्छ होइन, अनि पढिसके पछाडि आफ्नो रोजीरोटी चलाउने त्यो आधार चाहिँ तयार गर्नुपर्छ।
हो हो हजुर हो हो।
र पनि हुन्छ नि अझ त्यो अलिकति बृहत रूपमा सोच्दाखेरि यसका क्षेत्रहरू के के हुन सक्छन्, के के विषयमा चाहिँ जोड दिने बढी अझ?
भन्नाले शिक्षालयहरूले
ओहो हो, सरकारले, शिक्षा मन्त्रालयले, शिक्षा विभागले र शिक्षालयले पनि के कुरामा जोड दिने त नि अब शिक्षाको रूपान्तरणको लागि, शिक्षामा नवीनता ल्याउनको लागि चाहिँ के के विषयवस्तुहरूमा हामीले बढी जोड दिनु पर्ला त?
सरकारले हजुर अघि नै आइसक्यो जस्तो लाग्यो सर मैले यसको चाहिँ हो हजुर हजुर
त्यो तपाईँले भन्नुभएको थियो होइन, प्राविधिक शिक्षाका कुराहरूदेखि लिएर व्यवसायिकका कुराहरू होइन, व्यावसायिक बनाउनुको लागिदेखि त संस्कारयुक्त कुरा, उद्यमशीलतासँग जोडिने कुराहरू।
हजुर। र अब अहिले अलिकति जस्तै प्राइभेट सेक्टरतिर म थोरै जान चाहेँ सर। अब सरकारले जुन अब नयाँ किसिमको पोलिसी, नयाँ अब हाम्रो देशमा एउटा समस्या के हो भने सर, सरकार फेरिएसँगै नीति फेरिने हाम्रो जुन परम्परा छ नि, त्यसले के बनाइरहेछ भने अहिले अलिकति प्राइभेट विद्यालयहरूलाई अलिकति लगानी ढुक्कसँग लगानी गर्ने वातावरण अलिकति सिर्जना नगरेको हो कि भन्ने हिसाब पनि अहिले देखिरहेको छ।
नभएको हो कि?
त्यस कारणले अब यो सरकारले मात्रै सबै कुरा जिम्मा लिएर काम गर्दाखेरि वास्तवमा गाह्रो पनि हुन्छ होइन। हरेक डेभलप देशहरूमा पनि निजी क्षेत्र सरकारी क्षेत्र सबै हुन्छ होइन। निजी विद्यालय होइन, निजी विद्यालय सरकारी विद्यालय होइन, डेभलप कन्ट्रिजहरूमा पनि छ नि होइन।
सहकारी क्षेत्र छ।
त्यस्तै गरिकन यहाँ पनि के हुनु पर्यो भने तपाईँको अब यो शिक्षा मन्त्रालय होइन, सरकारले पनि हाम्रो निजी क्षेत्रमा लगानी गरेको जुन लगानीकर्ताहरू हुनुहुन्छ नि, उहाँलाई निश्चिन्त रूपमा ढुक्कले लगानी गर्ने एउटा वातावरण बनाइदिनुपर्छ सर। जसले गर्दाखेरि उहाँहरूले अनि बल्ल निजी कोही तर्फबाट पनि एउटा विभिन्न नयाँ आयामहरू ल्याउन सक्नुहुन्छ क्या। जस्तै ठुलो लगानी छ नि सर, प्राविधिक हामी भन्छ, हामी हाम्रो स्कुलमा साइन्स स्ट्रिम चलाइराखेका छौँ होइन, यो चलाइराखेका छौँ, होटल म्यानेजमेन्ट स्ट्रिम चलाइराखेका छौँ भन्नुहुन्छ नि, त्यसमा ठुलो लगानी हुन्छ नि त। एउटा लगानीकर्तालाई एउटा आफ्नो लगानीको सुनिश्चितता आवश्यक छ होइन।
लगानी सुनिश्चितता
सरकारले त्यो हो ल्याइदिनुपर्छ सर, सुनिश्चितता हुनु पर्यो।
त्यो नीति नियमहरूमा पनि ल्याउनु पर्यो, सुनिश्चितता हुनु पर्यो।
र यो ढुक्कको वातावरण के एउटा लगानीकर्ताले ढुक्कसँग लगानी गरेर शिक्षा क्षेत्रमा उहाँहरूले राम्रो उत्पादन निकाल्न सक्नुहुन्छ सर।
कति बेला अब मन्त्रीमण्डलको चाहिँ बैठक बस्यो, के निर्णय गर्छ, कतै शिक्षा क्षेत्रलाई हान्छ कि प्राइभेट सेक्टरलाई हान्छ कि भन्ने चाहिँ त्यो डर त्रास, त्यो त्रास चाहिँ हटाउनु पर्यो।
हो, त्यो त्रास हुनु हुँदैन सर।
अब
ढुक्कसँग तपाईँहरूले लगानी गर्नुहोस्, तपाईँहरूको लगानी सुनिश्चित हुन्छ, संरक्षण हामी राष्ट्रले गर्छ भनेर हातेमालो गर्दै, निजी क्षेत्रसँग हातेमालो गर्दै सरकार अगाडि बढ्ने हो भने फेरि आमूल परिवर्तन अझै प्रतिफल आउँछ सर।
गर्नुहोस्, संरक्षकर्ता हामी छौँ।
अब किनभने यत्रो जति पनि हाम्रो अहिलेसम्मको आउटपुट छ नि, त्यो त निजी र सरकारी दुवै मिलेर आएको छ नि होइन। त्यो निजी क्षेत्रको भूमिका नै अहम छ होइन। त्यो हिसाबले यसलाई अझै निरन्तरता, ढुक्कको निरन्तरता दिनु पऱ्यो कि, ढुक्क बनाइदिनु पऱ्यो सरकारले।
उही 2048 साल पछाडि चाहिँ देशमा खुल्ला तथा उदार अर्थतन्त्र नीति आइसके पछाडि निजी अनि सहकारी र अनि सरकारी चाहिँ यिन तिनवटा तीन खम्बे नीति कि यसलाई चाहिँ अर्थतन्त्रको तीन खम्बे नीतिको रूपमा अवलम्बन गरिएको थियो।
सरकारी हजुर हो, तीन खम्बा
अहिले पनि त्यही रूपमा गइराखेको छ। जे होस्, यो निजी क्षेत्रमा लगानीकर्ताहरू जो छ, शिक्षा मात्रै नभनौँ अरू क्षेत्रमा नै लगानीकर्ताहरू जो छ उनीहरूको लगानी सुनिश्चित गर्ने वातावरण चाहिँ सरकारले दिलायो भने संरक्षक
हजुर हो हो एकदम। सरकार भनेको संरक्षक हो कि, सबैलाई संरक्षण गर्नुपर्छ सरकारले होइन।
त्यो चाहिँ आवश्यक छ। त्यो भयो भने के देश विकासको पथमा पनि अगाडि बढ्न सक्छ जस्तो लाग्छ यहाँलाई
एकदम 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 सर, सक्छ
है? सरकारलाई चाहिँ बेला बेलामा ट्याक्स बुझाउने होइन, अनि
एकदम। अब यो अहिले जति पनि विद्यालयहरू सञ्चालित छन् नि, त्यो त सरकारको अनुमति लिएरै सञ्चालित भइरहेको हो नि होइन।
ओहो ओहो
त्यो हिसाबले आफ्नो सिस्टममा, नियममा होइन, नियम चाहिँ परिवर्तन त हुनसक्छ होइन, नियम परिवर्तन त हुनसक्छ, सधैँ एउटै नियम हुनुपर्छ भन्ने छैन, समयअनुसार नियमहरू परिवर्तन हुन्छ होइन। त्यो नियम परिवर्तन गरेर पनि एउटा ढुक्कको वातावरण भनेको चाहिँ त्यो सरकारले जिम्मा लिनै पऱ्यो क्या सर। त्यो भयो भने बल्ल लगानीकर्ताले ढुक्कले लगानी गर्नुहुन्छ अनि प्रतिफल पनि त्यही अनुसारको आउँछ भन्ने आशा गर्न सकिन्छ सर।
ओके, तपाईँको विचार चाहिँ त्यो रहेको छ।
हजुर
आजभोलिको एउटा म बच्चातर्फ जान चाहेँ, किन भन्दा बच्चाको साइकोलोजी बुझ्नुभएको छ। आजभोलिको बच्चाहरूलाई प्यारेन्ट्सले यो पनि गरेन, त्यो पनि गरेन, यो पनि गरेन, यहाँ त्यहाँ त्यहाँ सम्झाइदिनु पऱ्यो, यस्तो भयो उस्तो भयो भनेर आउनुहुन्छ। यो बच्चाहरूको मानसिकता कि अलिक पढाइप्रतिदेखि त लिएर आजभोलि नटेर्ने होइन, अरूलाई नटेर्नेदेखि त लिएर आफ्नै सुरमा हिँड्ने, यस्ता यो त तपाईँले धेरै चाहिँ पक्का पनि चाहिँ बेहोर्नु भएको छ नि, अनुभव छ नि। त्यस्तो अभिभावकहरूलाई के सुझाव दिनुहुन्छ र विद्यार्थीहरूलाई के सुझाव दिनुहुन्छ, विशेष गरी आफ्नो लक्ष्यमा एकाग्र भएर अगाडि बढ्नको लागि?
यो हरेक विद्यार्थीहरू फरक फरक संस्कार, फरक फरक परिवार, फरक फरक समाजबाट विद्यालयमा आउँछन्।
हो हो
त्यो एउटा क्लास रुमभित्र नै एउटा समाज जस्तो बनिरहेको हुन्छ जस्तो मलाई लाग्छ होइन।
हो हो
र बच्चालाई भन्न त भनिन्छ हामी घरबाट संस्कार दिने, विद्यालयबाट शिक्षा दिने, अनि संस्कार र शिक्षा दुवै मिलाएर एउटा संस्कारिक शिक्षित नागरिक उत्पादन गर्ने भनेर भन्छौँ। तर यो कस्तो रहेछ भने अनुशासन चाहिँ धेरै महत्त्वपूर्ण छ होइन। विद्यार्थीको गहना भनेको अनुशासन हामी भन्छौँ नि, यसलाई आफैबाट मनबाटै म एकदम सिक्छु, म एकदम जान्दछु भन्ने भावना भएका बच्चाहरूमा त्यस्तो किसिमको समस्या आउँदैन। कोही चाहिँ अब एक्सटर्नल फ्याक्टरहरूले कहिलेकाहीँ बच्चाहरूलाई साथी सङ्गतको कारणले गर्दाखेरि पनि प्रभाव पार्छ। त्यो हिसाबले हामीले बच्चाहरूलाई सकारात्मक काउन्सेलिङ गरेर अगाडि बढ्यौँ भने बच्चालाई सधैँ, बच्चा हरेक व्यक्तिले माया चाहेको हुन्छ सर।
ए ए
बच्चालाई मायालु ढङ्गले तपाईँले व्यवहार गर्नुभयो भने ती उग्र किसिमका बच्चा बच्चीहरू पनि फेरि उनीहरू चाहिँ लाइनमै आउँछन् सर, ट्र्याकमै आउँछन्। मेरो लामो अनुभव होइन, मसँग अब धेरै बच्चाहरू कहिलेकाहीँ अब अप्ठ्यारो पऱ्यो शिक्षक साथीहरूलाई भने मसँग ल्याउनुहुन्छ, मैले एक थप्पड नहानिकन विद्यार्थीलाई एकदम लाइनमा ल्याउने प्रयत्न गर्छु, धेरैलाई ल्याएँ पनि जस्तो लाग्छ होइन।
काउन्सिलिङ गरेर पठाउनु।
त्यो मेरो आइडियोलोजी के छ भने बच्चालाई माया, कोही बच्चा मायाको भोको हुन्छ सर, कसैलाई यसो गाली गरिदिए डराउने हुन्छ होइन, कसैलाई काउन्सेलिङ गरिदिए बुझ्छ। त्यसकारण एउटै मेथड चाहिँ हुँदैन, बच्चा अनुसार के त्यो बच्चाको मनोभावना बुझेर हामीले ट्रिट गऱ्यौँ भने बच्चालाई अनुशासनमा राख्न होइन, उनीहरूलाई राम्रो शिक्षा दिन सकिन्छ सर।
केही
अब तपाईँले भने जस्तो अहिले बच्चा अलिकति थोरै होइन, अलिकति थोरै ट्र्याकभन्दा बाहिर गयो जस्तो धेरै विद्यालयहरूमा धेरै सरहरूसँग हामी बस्दा पनि त्यो सुनिन्छ होइन। तर उनीहरूको चाहिँ अलिकति फ्रिडम चाहिँ थोरै बढेको छ सर, फ्रिडम बढेको छ। त्यो फ्रिडमले गर्दा पनि थियो, त्यसलाई चाहिँ एउटा नियमले बाँधेर होइन, अध्ययनशील बनाएर उनीहरूको रुचि अनुसारको गतिविधिमा सहभागी गराएर हामीले गऱ्यौँ भने त्यो पनि सम्भव छ। जस्तै बच्चाको एउटा रुचि छ होइन, अब बच्चालाई फुटबल खेल्न मन लाग्छ, तपाईँले कक्षामा राखेर पढाउनु भयो भने त तपाईँको त्यो क्लासरुममा भएको डस्टबिनलाई उसले फुटबल बनाएर खेलिदिन्छ होइन।
पढ्दैन, फुटबल।
त्यस्ता किसिमका कुराहरू हुन्छन् है।
साइकोलोजी त्यस्तो हुन्छ।
त्यही कारण हामीले बच्चाको रुचिलाई पनि ध्यान दिनु पर्यो होइन। एकहोरो हामी आफ्नो तरिकाले मात्रै पठन पाठनमा केन्द्रित भएर उसलाई पढाउने र घोकाउनेतिर मात्रै नगइकन उनीहरूको चाहनालाई पनि हामीले सम्बोधन गर्न सक्नुपर्छ होइन।
अब त्यो यहाँले अगाडि भनेको कुराहरू चाहिँ जुन अगाडि छोड्नुभयो, विद्यार्थीहरूको चाहनालाई सम्बोधन गर्ने र मेजोरिटी विद्यार्थीले चाहिँ ल तपाईँ क्लासमा छिरिसके पछाडि पढौँ भनेर भन्छ विद्यार्थीले, अथवा खेलौँ सर आज भन्छ भने एउटा पढाउने मोटिभ लिएर गएको चाहिँ, पढाउने मोटिभ
चाहना सम्बोधन भएन भने यस्ता किसिमका घटनाहरू देखिन्छन् सर। गर्नुपर्छ। खेलाइदिनुहोस् सर, खेलाइदिनुहोस् सर, एकछिन खेलाइदिनुहोस् न सर,
लिएर गएको टिचरले बच्चाले खेलौँ भनिसकेपछि उसलाई के खेल्नको लागि चाहिँ ग्राउन्डमा झार्ने,
एकछिन खेलाइदिनुहोस् भन्छु मैले त सरहरूलाई। एकछिन खेलाइदिनुहोस्, उसलाई खेल्न इच्छा छ भने एकछिन खेलाइदिनुहोस् है भन्छु मैले।
ए 5-10 मिनट खेलाइदिने, ओके ठिक छ,
5-10 मिनट खेलाएर उसको माग सम्बोधन गरिदिनुहोस्, त्यसपछि ऊ मोटिभेट भयो। तपाईँले क्लासमा उसलाई 45 मिनट राखेर 45 मिनट पढाउनै पर्दैन क्या, उसले खुसी भएर उसले 10 मिनट खेलेर 35 मिनट पढ्यो भने पनि तपाईँको 45 मिनटको उपलब्धि हासिल हुन्छ जस्तो मलाई लाग्छ कि।
30 मिनट पढायो हुन्छ, 30, ए बच्चाको रुचिअनुसार।
उसलाई किनभने उसलाई रुचि भयो, मन भयो, इच्छा भयो कि। जब इच्छा हुन्छ नि त्यसपछि उसले त्यसको उपलब्धि हासिल गर्न सक्छ।
तपाईँ विज्ञानको विद्यार्थी, गणित र विज्ञानको विद्यार्थी हो नि, तर गणित र विज्ञानको विद्यार्थी अनि फेरि एउटा अब्बल विद्यार्थी पनि, मैले बुझेसम्म अब्बल विद्यार्थी र पोखराको एउटा अब्बल विद्यालय बाह्र स्कुलमा सधैँ तपाईँ टपरको रूपमा चाहिँ हुनुहुन्थ्यो भन्ने कुराहरू चाहिँ मैले तपाईँलाई यो पृष्ठभूमिमा चाहिँ सोद्धाखेरि थाहा पाएको थिएँ।
हो।
तपाईँ त्यो क्षेत्र, त्यही विज्ञान आविष्कारक क्षेत्र जुन हुन्छ, इन्भेन्सनको क्षेत्रदेखि लिएर अरू क्षेत्रमा नभइकन तपाईँ टिचिङ फिल्डमै किन आबद्ध भएर बस्नुभयो?
अब यो कस्तो रहेछ भने मान्छे यो अलिकति अब फेरि विज्ञानको टिचरले त्यसरी भन्दा अलि नसुहा जस्तो नि होला। यो मान्छे जे गर्नको लागि जन्मिएछ नि, यो भाग्यले अथवा कर्मले उसलाई त्यतैतिर डोर्याउँदो रहेछ क्या सर।
उसलाई डोर्याउँछ त्यतै। ए हो, त्यो भन्नाले त तपाईँको फर्च्युनले नि, तपाईँको डेस्टिनीले तपाईँलाई लिड गर्यो त्यहाँ।
मलाई होइन, अब मैले
पक्का हो?
त्यस्तै भयो होला। म यो टिचरै बन्न जन्मेको रहेछु जस्तो लाग्यो मलाई।
त्यो पनि प्राइभेट स्कुलमै, प्राइभेट स्कुलको एउटा कुशल एउटा चाहिँ प्रशासक होइन, एउटा चाहिँ एडमिनिस्ट्रेटर बनेर होइन, भाइस प्रिन्सिपलको रूपमा जुन आबद्ध हुनुहुन्छ नि, भनेपछि तपाईँको त्यही क्षेत्रको लागि भनेर तपाईँलाई जन्माएको हो।
अब हजुर हजुर त्यस्तै त्यस्तै भयो भन्नु पऱ्यो होइन। अब जस्तै मलाई टिचिङ फिल्ड त मेरो अब इन्ट्रेस्टकै विषय हो होइन। म स्कुल पढ्दा पनि सरले भन्नु, मलाई स्कुल पढ्दाखेरि म स्कुलबाटै टिचर थिएँ सर। भनेको मतलब मलाई कक्षामा मलाई टिचरले ल बाबु यो पढाइदिनुहोस् होइन, म 61 सालबाट त फर्मल टिचर भएँ सर।
61 सालबाट टिचर हुनुहुन्थ्यो होइन? ए फर्मल टिचर, ए अँ,
म 7 कक्षा पढ्दा, म 8 कक्षा पढ्दा, म 9 कक्षा पढ्दैबाट म टिचर थिएँ कि अघोषित रूपमा, अनौपचारिक टिचर, विद्यार्थी टिचर।
ए ए ए ए ए अघोषित, ए अँ, ए पढाइदिनुहोस् भनेपछि पढाउ,
भनेको मतलब टिचरले मलाई आज ल आज यो बाबुले पढाउँछ भनेर मलाई पढाउन लगाइदिनुहुन्थ्यो कि, भनेपछि त्यहीँबाट मैले पढाउन सिकेँ कि, त्यस्तो भयो सर।
ए अँ, ए ए राइट राइट,
अनि त्यसले गर्दा के भयो भन्दाखेरि म आफू आफ्नो माइन्ड त्यस्तै भयो।
तपाईँको माइन्ड त्यतातिर सेभ भयो।
अनि फ्यामिली ब्याकग्राउन्ड पनि सबै मेरो टिचिङ फिल्डमै हुनुहुन्छ, बुवा पनि टिचर होइन, त्यो हिसाबले हजुरबुवादेखि लिएर सबै हाम्रो फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिकति शैक्षिक क्षेत्रमै भएको हुनाले पनि त्यसले पनि यता सँगसँगै लयो होला जस्तो पनि लाग्छ।
शैक्षिक क्षेत्र एउटा शिक्षकको रूपमा चाहिँ तपाईँ अथवा शिक्षक भाइस प्रिन्सिपल भएर झन्डै 2 दशक एउटा विद्यालयमा बिताउँदै हुनुहुन्छ, बिताउन लाग्नु भएको छ कि। अब टिचिङको लागि त अगाडि चाहिँ जोड्नु भएको थियो, मैले 61 सालबाट सुरुवात गरेँ र 65 सालबाट अहिले हेर्दाखेरि पनि 83 साल भइसकेको छ, भनेको 18-19 वर्षसम्म चाहिँ एउटै विद्यालयमा चाहिँ आबद्ध भएर चाहिँ त्यसमा पनि भाइस प्रिन्सिपलको रूपमा काम गर्नुभएको छ। तपाईँको विद्यालयको सुगन्धलाई चाहिँ आम अहिले चाहिँ सुन्ने जति हुनुहुन्छ, हाम्रो दर्शकहरू हुनुहुन्छ, उहाँसम्म पुर्याउँदाखेरि विद्यालयको सुगन्ध के हो सर तपाईँको?
धन्यवाद सर, एकदम जेन्युन प्रश्न उठाउनु भएको छ। अब सबै शिक्षण संस्थाहरूले अब आफ्नो शैक्षिक संस्थालाई एकदम होइन राम्रो शैक्षिक संस्था हो भन्ने क्लेम सबैको हुन्छ।
ओहो ओहो,
त्यस्तै मैले अध्यापन गराइरहेको विद्यालय शान्ती निकेतन विद्यालय पनि एउटा अब्बल शैक्षिक संस्था हो भन्ने क्लेम म पनि गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत।
टेलिभिजन मार्फत, ओके।
अब यसमा के छ भने सर, अब यो विद्यार्थीले जुन प्रकारको उपलब्धि हासिल गरिरहेको हुन्छ, विद्यार्थी कसरी त्यो विद्यालयमा शिक्षण गरिरहेको हुन्छ होइन, कसरी शिक्षकले अध्यापन गरिरहेको हुन्छ, उसले आउटपुट के दियो समाजको लागि होइन, उसले कस्तो जनशक्ति उत्पादन भइरहेको छ त्यो विद्यालयबाट अध्ययन गर्नेका विद्यार्थीहरू भन्ने कुराहरूले समाजमा सुगन्ध छर्ने हो कि सर।
ओके।
जस्तै अब हामीले सानैदेखि होइन पिजी क्लासदेखि हामी अहिले 10 कक्षासम्म मात्रै छौँ होइन। अब फेरि भविष्यका योजना त सरले पछि सोध्नु होला नै पक्कै, अहिले म त्यहाँसम्म मात्रै जान चाहेँ। त्यहाँसम्म गइरहँदा हामीले एउटा बालमैत्री शिक्षण विधिद्वारा होइन विद्यार्थीलाई एउटा व्यावहारिक रूपमा त्यो कापी किताबको कोर्स मात्र नभइकन अन्य व्यावहारिक र सांस्कारिक कुराहरू पनि सिकाउँदै गइरहेका छौँ कि, जसले गर्दाखेरि के छ भन्दाखेरि हाम्रो विद्यार्थीहरू हाम्रो स्कुलबाट पास आउट भइसकेर गइसकेपछि पनि जब उच्च शिक्षा अध्ययन गर्न गइसके त्यहाँबाट पनि उनीहरूले राम्रो एउटा नतिजा निकालेका छन्, समाजको लागि राष्ट्रको लागि उनीहरूले योगदान दिने एउटा जनशक्ति उत्पादन भएको छ सर होइन।
ओके। ओके।
हामी के भन्दा भने 10 कक्षासम्म त एउटा शिक्षा एउटा आधार दिने हो नि शिक्षाको, 10 कक्षाले डाक्टर बनाउने होइन नि त, 10 कक्षासम्मको शिक्षाले एउटा आधार दिन्छ डाक्टर बन्नलाई, इन्जिनियर बन्नलाई आधार दिन्छ, प्राध्यापक बन्नलाई एउटा आधार दिन्छ, नेता बन्नलाई एउटा आधार दिन्छ, नर्स बन्नलाई एउटा आधार दिन्छ, वकिल बन्नलाई एउटा आधार दिन्छ होइन, एउटा सरकारी जागिरे बन्नलाई एउटा अधिकृत बनाउनलाई एउटा आधार दिन्छ।
आधार दिन्छ। आधार
भनेपछि समाजमा चाहिने विभिन्न क्षेत्रका विशिष्ट व्यक्तिहरू जुन राज्यलाई चाहिन्छ नि, त्यस्तो जनशक्ति उत्पादन गर्ने आधार शान्ती निकेतन विद्यालयले दिइरहेको छ
जनशक्ति उत्पादन भएका छन्, हरेक ठाउँमा आबद्ध छन् अहिले।
एकदम हो। हरेक क्षेत्रमा, कि ब्याङ्कमा होस् होइन, हस्पिटलमा होस्, सरकारी निकायमा होस् होइन, सुगन्ध तिनीहरूले फैलाउने हुन्छ, उनले समाजमा योगदान दिइरहेका छन्।
सुगन्ध तिनीहरूले फैलाइराखेका छन्।
चाहिँ हामीलाई एउटा के क्लेम हो, हाम्रो क्लेम के हो भने हामीले आधार बनाएका विद्यार्थीहरूले समाजका हरेक क्षेत्रमा योगदान दिइरहेका छन्, समाजमा समर्पित भएर काम गरिरहेका छन्, राष्ट्रको लागि योगदान दिइरहेका छन्।
भनेपछि ओके, व्यवहारिक शिक्षा तपाईँहरूले दिनुभएको छ, व्यवहारिक शिक्षा उनीहरूले जीवनमा सफल भएका छन्।
एकदम एकदम हो हो
त्यसो त हामी एसईको नतिजाहरू चाहिँ पोखरामै छौँ, मिडियाहरूमा चाहिँ डिस्कसन गरिरहन्छौँ, फलानु सालमा फलानु विद्यालयको चाहिँ यति जिपिए 4 आयो होइन, यदि विद्यार्थीको डिस्टिङसन यति आयो, 100% डिस्टिङसनका कुराहरू आउँथे। हामीले बुझेअनुसार, हामीले चाहिँ जानेअनुसार चाहिँ तपाईँहरूको इस्टाब्लिसमेन्ट पिरियड अनुसार नै विद्यालयको नतिजा भनेको एकदमै लोभ लाग्दो नतिजा हो।
हो।
कसरी सम्भव हुन्छ यस्तो?
अब नतिजा त एकदम राम्रो, मैले नतिजालाई मात्रै हाइलाइट गर्न चाहिनँ सर होइन।
ओके,
अब नतिजाको हिसाबले पनि धेरैको बुझाइ के छ भने कुन स्कुलमा कतिजनाले जिपिए 4 ल्यायो होइन, कति सेन्टमा, जस्तै हाम्रै विद्यालयको कुरा गर्नुपर्दा अब म नतिजा नि भन्छु, त्यसपछि अरू कुरा नि भन्छु है सरलाई।
हिजो 100% डिस्टिङसन कति आयो?
जस्तै नतिजाको हामी 2067 सालबाट हाम्रो एसई सुरु भएको होइन, अहिले चाहिँ 16औँ ब्याचको एसई अथवा एसएलसी हाम्रो विद्यालयबाट विद्यार्थीहरूले दिइसक्नु भएको छ।
ए ए ओके।
त्योमध्ये हामी 3 चोटिसम्म 100% डिस्टिङसन ल्याउन सफल भयौँ र अब यो राष्ट्रिय परीक्षा बोर्डले लिएको परीक्षामा होइन, अब 2जना विद्यार्थीले गत साल, त्योभन्दा अघिल्लो साल 1जना विद्यार्थीको जिपिए 4 प्राप्त भएको थियो। र तर मैले के भनिरहन्छु भने सर, त्यो जिपिए 4 मात्रै ल्याउने अथवा डिस्टिङसन मात्रै ल्याउने, नम्बर मात्रै ल्याउने, कागजमा मात्रै देखिने शिक्षाले अबको त्यो शिक्षाले मात्रै काम गर्दैन समाजलाई, त्यसले लेख्दैन, त्यो विद्यालय त्यसले ल्याउने मात्रै अभ्यासले विद्यालयलाई हाम्रो बुझाइ अलिकति ब्रोड हुनु पर्यो होइन।
अब भाग्य लेख्दैन, विद्यार्थीको भाग्य त्यसले लेख्दैन, तर विद्यालयको भाग्य त लेखिने होला नि सर।
अभिभावकज्यूहरूले राम्रोसँग के बुझिदिनु पर्यो भने त्यसले मात्रै हाम्रो बच्चाको भविष्य निर्धारण गर्ने चिज होइन। हामी हाम्रो जीवनमा हामी सफल हुनु पर्यो क्या सर। जिपिए 4 ल्याउने हरेक विद्यार्थी हरेक विधामा त्यो अब्बल छ भन्न सकिँदैन। ऊ पढ्नमा अब्बल भयो, हरेक विषयमा 90 नम्बर लिएर आयो, तर हामी जिपिए 2.5 ल्याउने मान्छे नै अब्बल हुनसक्छ कि जीवनको लागि, समाजको लागि, राष्ट्रको लागि। भोलि अर्को स्टेजमा उसले फेरि प्रगति गर्न सक्छ। हामी यसैको नतिजा मात्रै, 12 कक्षाको नतिजाले मात्रै जीवन चल्ने होइन नि त। जीवनमा त धेरै ठुला परीक्षाहरू आउँछन् र परीक्षा त्यो 3 घन्टामा दिने मूल्याङ्कनले मात्रै व्यक्तिको जीवनलाई हामीले तुलना गर्न मिल्दैन सर। त्यही भएर हरेक व्यक्ति चाहिँ नतिजाले मात्रै त्यसलाई अब्बल बनाउने होइन, उसँग भएका व्यक्तिगत गुणहरू, अनुशासन होइन, लगनशीलता, धैर्यता होइन, समाजमा के योगदान दिइरहेको छ कि समाजमा योगदान दिन सक्ने जनशक्ति उत्पादन गर्न सक्नु बल्ल त्यो सक्षमता हो त्यो शैक्षिक संस्थाको भन्ने मलाई लाग्छ सर।
त्यसमा चाहिँ तपाईँहरू सफल हुनुहुन्छ।
हो, हामी त्यसमा सफल छौँ जस्तो लाग्छ।
विद्यालयका वर्तमान गतिविधिहरू हुन त हामी अलि अस्ति एउटा प्रोग्राममा पनि पुगेका थियौँ, तपाईँहरूले प्रेस मिट गर्नुभएको थियो, हाम्रो टेलिभिजन टिम पनि पुगेको थियो त्यहाँ होइन।
हजुर हजुर।
तपाईँहरूले पत्रकारहरूदेखि लिएर चाहिँ त्यहाँ शिक्षा क्षेत्रको कुराहरू जोडिराख्नु भएको थियो। अगाडि यहाँले एउटा कुरा जोड्नुभएको थियो कि हामी छुट्टै तरिकाले स्ट्यान्ड भइसकेका छौँ, उभिएका छौँ पोखराको शैक्षिक क्षेत्रमा भन्नुभएको थियो। तर अस्तिको त्यो प्रोग्राम हामीले सुन्ने सिलसिलामा तपाईँहरू त चल्दै हुनुहुन्न रहेछ नि त, एउटा चाहिँ माउ कहाँ छ भन्दै गएर त्यो चिसोले कठाङ्गिँदै गरेको अवस्थामा गएर त्यो वाम खोज्ने कि तातो खोज्नको लागि एउटा विद्यालयसम्म पुग्नु भएको रहेछ नि त, यसलाई प्रश्न पारिदिनुहोस् न।
अब यो बुझाइको कुरा हो सर है, अब कसले कसरी बुझ्छ भन्ने कुरा फरक हुन्छ। म तपाईँलाई स्पष्ट पार्न चाहन्छु भने जस्तै अब शान्ती निकेतन विद्यालय अबको शैक्षिक सत्रबाट 11 कक्षा सञ्चालन गर्दै गइरहेको छ। अब यो 11 कक्षा सञ्चालन गर्ने क्रममा हामीले अब पोखरामै चलिरहेको होइन उत्कृष्ट विद्यालयहरूसँगको अब त्यहाँको साथीहरूबाट पनि यो विद्यालयमा शिक्षण गर्ने, उहाँको साथीहरू पनि लगानीकर्ताको रूपमा विद्यालयमा प्रवेश गर्ने भन्ने किसिमको कुरा हो होइन। तर अब कसले कसरी बुझ्यो भन्ने कुरा मैले हजुर अघि नै भनिसकेँ, त्यो बुझाइमा भर परेको। शान्ती निकेतन आफैमा एउटा अब्बल विद्यालय छ। हामी जुन विद्यालयसँग फेरि अगाडि सहकार्य गर्दै अगाडि बढ्दैछौँ, ऊ पनि आफ्नो स्ट्यान्डमा, ऊ त्यो विद्यालय आफ्नो तरिकाले चल्दै जान्छ, हाम्रो शान्ती निकेतन विद्यालय पनि आफ्नो तरिकाले अगाडि बढ्दै जान्छ। तर त्यहाँ के हुन्छ भन्दाखेरि एउटा इन्टरेक्सन, एउटा टिम जुन छ होइन, त्यहाँ 11 क्लासमा अध्यापन गराइरहेको टिमको साथीहरू आउनुहुन्छ, त्यहाँ शिक्षण गर्नुहुन्छ भन्ने कुरा हो। अब यो बुझाइ चाहिँ
त्यो ठुलो छारीको ओत लाउन चाहिँ गएको जानुभएको चाहिँ होइन भनेपछि जस्तो सुकै पानी आए पनि हामी भिज्नको लागि रेडी छौँ होइन।
होइन होइन, एकदम
त्यो ठुलो छारीको चाहिँ अब गर्मीको बेलामा पनि शीतलता ताप्ने होइन, पानी आएको बेलामा पनि हामीसँग ओढ केही भएन भने, छाता भएन भने त्यही रुखको छारी मुनि भित्र बसेर ओत ताप्ने भनेर जान खोजिएको होइन।
त्यो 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 बुझ्न गलत हो एकदम आफै हो एकदम है। शान्तिनिकेतन होइन, शान्ती निकेतन विद्यालय आफैमा एउटा सक्षम र अब्बल विद्यालय हो। यसले आफूलाई यो समाजमा स्थापित गर्छ सर। तपाईँले त्यो यसको लागि एक वर्ष कुर्नुहोस्, त्यसपछि मलाई एक वर्षपछि बोलाउनु होला, अनि म त्यसको प्रतिक्रिया दिन्छु।
भनेपछि एक वर्ष पछाडि नै त्यो तपाईँको जुन एलाउन टोलको जुन सुगन्ध छ नि, त्यो सुगन्ध भनेको तपाईँ स्वनिर्भर भएर, आत्मनिर्भर भएर विद्यालयका चाहिँ जुन गतिविधिहरू छन् अहिले भइराखेका त्यही अनुरूप नै अगाडि बढ्छन्।
तपाईँले स्पष्ट देख्नुहुनेछ एकदम आउँछ एकदम। अब कुनै पनि संस्थालाई अगाडि बढाउनको लागि सर त्यसको व्यवस्थित योजना आवश्यक हुन्छ होइन। त्योसँग हामीसँग त्यो व्यवस्थित योजना छ, त्यो योजना र हामी लगनशीलताले त्यो सफलता निश्चित रूपमा प्राप्त हुन्छ होइन। बिना योजना त्यो तपाईँले भने जस्तो केही होइन सर, होइन। योजना छ हामीसँग, आफ्नै योजना छ। जस्तै हामी अहिले 11 12को यो वर्ष 11, अर्को वर्ष 12, त्यसपछि ब्याचलरसम्मका कक्षाहरूतिर पनि हामी अगाडि बढ्दैछौँ, होइन। अहिले चाहिँ धेरै विद्यार्थीहरूले खोजिराखेको आइटीको कुराहरू छ, होइन। धेरै विद्यार्थीहरू कम्प्युटरसँग एट्र्याक्टिभ छन्। हामीले कम्प्युटर शिक्षा IT, होइन, ब्याचलर लेभलमा आइटीका कक्षाहरू र 11 12मा पनि विद्यार्थीको चाहना अनुसारको प्राविधिक शिक्षाका कुराहरू त्यसलाई हामीले जोड्दैछौँ। र यहाँ पोखरामा कतै पोखरामा पढ्न नपाएर, होइन, हामी बाहिर ठाउँहरूमा जानु नपर्ने किसिमले एउटा पोखरामा बसिसकेपछि शान्ती निकेतन विद्यालयमा आएपछि सबै प्रकारको त्यहाँबाट हामीले शिक्षा लिन सकिन्छ भन्ने हिसाबको सम्मको हाम्रो योजना छ। त्यो हिसाबले
तपाईँले प्रेस मिटमा प्रस्तुत गर्नुभएको जुन एउटा भनाइ छ त्यसलाई उद्धृत गर्दै हेर्ने हो भने पनि यहाँले प्राविधिकका कुरा जोड्नुभयो, व्यवसायसँग सम्बन्धित भएर जीवन उपयोगीका कुराहरू, संस्कारका कुराहरूदेखि लिएर अनुशासनका कुराहरू, होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ कम्पिटेन्ट हुने कुराहरू जोड्नुभयो, होइन, स्वरोजगारका कुराहरूदेखि उद्यमशीलताका कुरा, उत्पादनसँग जोडिने हरेक कुराहरू जुन छ नि तपाईँ, तर ती सबैले गरिराखेका, सबैले चलाइराखेका तिनै स्ट्रिम म्यानेजमेन्ट र साइन्स पस्किने कुराहरू जोड्नु भएको थियो त।
हजुर हजुर हजुर। अहिले हामीले पहिलो वर्ष, होइन, त्यो ढङ्गले गएको।
ए अरूले जे गरेका छन् आफूले हामीले पनि त्यही गर्ने भनेर जान खोज्नु भएको,
हजुर हजुर। अब पहिलो वर्ष त्यसको पनि डिमान्ड छ नि सर, होइन। जस्तै हामीले पहिलो वर्ष हामीले त्यो ढङ्गले जान्छौँ र हामी दीर्घकालीन योजना अन्तर्गत, मैले अघि नै भने हजुरलाई, हामी दीर्घकालीन योजना अन्तर्गत फेरि ती, होइन, जब विद्यार्थीले चाहेको अनुसारको अहिले प्राविधिक शिक्षाका कुराहरू, होइन, सिटिभिटीका कार्यक्रमहरू, होइन, लगायतका कुराहरूलाई हामीले चाहिँ जोड्दै लैजान्छौँ क्रमैसँग।
किन रिस्क उठाउन सक्नु भएन? ओके।
त्यसमा चाहिँ सबै विद्यार्थीहरू सुनिश्चित, अभिभावकजीहरू सुनिश्चित भन्दा हुन्छ भन्न चाहन्छु।
अहिले तपाईँलाई धेरैले हेरिरहनु भएको छ, हाम्रो फेसबुक पेजबाट पनि हेर्नुभएको छ, हाम्रो टेलिभिजन स्क्रिनबाट पनि हेरिरहनु भएको छ। पक्का आज नहेर्नेले अर्को दिन हेर्नुहुनेछ र पक्का प्रतिक्रिया तपाईँलाई दिनुहुनेछ। केही कुराहरू छन् जोड्नुपर्ने कुराहरू तपाईँले?
धेरै कुराहरू त भयो। म सम्पूर्ण विद्यार्थी अभिभावकजीहरूलाई के भन्न चाहन्छु भने हामीले जुन शिक्षा लिँदैछौँ, होइन, एउटा व्यावहारिक प्रकारको शिक्षा लियौँ भने, हाम्रो जीवन उपयोगी शिक्षा लियौँ भने, व्यावहारिक शिक्षा लियौँ भने हाम्रो जीवन जस्तै अब अहिले के भयो भने हामीले शिक्षा लिन्छौँ, शिक्षा लिएर त्यो शिक्षाले हाम्रो सर्टिफिकेटले केही सिपै दिएको छैन कि हामीलाई। त्यही भएर म के भन्न चाहन्छु भने सिपयुक्त शिक्षामा जोड दिनुहोस्, व्यावहारिक शिक्षामा जोड दिनुहोस्, त्यस्तो प्रकारको शिक्षा लिनुहोस्, होइन। जस्तै हामी पढ्ने बेलामा अब आइए बिए एमए भन्यौँ, होइन, एमए पढ्यौँ, तर अब एमए पढेको मान्छेको सिप के त, होइन? एमए पोलिटिकल साइन्समा पढ्यौँ अथवा अर्को एउटा कुनै विषयमा पढ्यौँ, होइन, इकोनोमिक्समा पढ्यौँ, के गऱ्यौँ, तर त्यो किताबी ज्ञान मात्रै हामीसँग बढी भयो। किताबी ज्ञान भन्दा पनि त्यसलाई व्यावहारिक ज्ञानतर्फ जसले जुन विषय लैजान्छ नि त्यतातिरको ज्ञान लिएर हामी आफैमा आत्मनिर्भर बन्ने प्रकारको शिक्षामा जोड दिने हो कि अबको समयमा भन्ने म चाहिँ अनुरोध गर्न चाहन्छु, जसले हामीलाई आत्मनिर्भर बनाओस्, होइन।
ओके। ओके, शिक्षाले आत्मनिर्भर बनाओस्।
हो, शिक्षाले आफूलाई आत्मनिर्भर बनाओस्, एउटा सिप दियोस्, त्यो प्रकारको शिक्षा लिने हो भने बल्ल हामीलाई अलिकति जीवन सहज बन्छ कि सर भन्ने मेरो भनाइ छ।
तपाईँ विज्ञानको विद्यार्थी भएको हुनाले गर्दा नि केही अझ त्यो रचनात्मकदेखि लिएर आविष्कारक केही कुराहरू छुट्टै जस्तो महसुस गर्नुभएको छ बोल्दै गर्दाखेरि, ती छन् भने राखिदिनुहोस्।
होइन, विज्ञानमा कस्तो छ भने जस्तै हामीले प्र्याक्टिकलको कुराहरू जुन छ नि, जस्तै अब हाम्रो विज्ञानले त के भन्छ भने हामी थ्योरी पढ्छौँ अनि त्यसपछि प्र्याक्टिकल गर्छौँ नि, होइन। अब त्यो प्र्याक्टिकलले गरेर अब धेरै अब नेपालमा धेरै प्रकारको रिसोर्सहरू छ नि, तर त्यो रिसोर्सहरूलाई हामीले युटिलाइज गर्नको लागि हामीसँग त्यस्तो मेन पावरलाई त्यहाँ प्रयोग गर्न सकिएको छैन कि। हामी साइन्स पढ्यौँ या त पढाउन बस्यौँ, होइन, तर हामीले जीवनमा त्यो रिसर्च गर्न सकेनौँ।
शिक्षालयले त्यो मेन पावर उत्पादन गर्न सकेको छैन।
हो, अब राष्ट्रले नै के गरिदिनु, एउटा वातावरण बनाइदिनु पऱ्यो भने जस्तै रिसर्चको वातावरण बनाइदिनुपर्छ, होइन, ताकि उसलाई उसको जीवन चलोस् र उसले त्यो क्षेत्रमा रिसर्च गरेर राष्ट्रको लागि केही काम गरोस्, परिवर्तन ल्याओस्, होइन। हामीसँग यत्रो, होइन, र रिसोर्सहरू छ क्या सर, त्यो रिसोर्सहरूको स्रोत साधन छ, तर त्यो स्रोत साधनलाई प्रयोग गरेर हामीले जाने एउटा वातावरण चाहिँ बनेको छैन कि।
स्रोत साधनलाई सही तरिकाले सदुपयोग गरौँ।
त्यस्तो किसिमको वातावरण बनोस् जसले गर्दाखेरि हाम्रो राष्ट्र आफैमा आत्मनिर्भर बनोस् के, होइन? अब हामीलाई समस्या छ नि त, हामी अरू देशसँग भर पर्नुपर्ने छ हरेक कुराको लागि।
ओके।
हाम्रो आफ्नो उत्पादन केही पनि छैन, खासै धेरै छैन, केही पनि नभएको नि होइन, हाम्रो उत्पादन कम छ, जसले हामीलाई आत्मनिर्भर बनाउन सकेको छैन। भनिन्छ हाम्रो देशमा अब ग्यास खानी छ होइन, तर त्यसको उत्खननको लागि हामीले होइन कसले गरिदिने होइन, त्यो जनशक्तिलाई त्यहाँ जो सक्षम छ नि त्यसलाई त्यस्तो किसिमको वातावरण बनाइदिनु पर्यो होइन।
ओके।
नेपालमै ग्यास, प्राकृतिक ग्यास उत्खनन गर्नु पर्यो होइन। नेपालमा सुनखानी छ होइन, त्यो सुनखानीलाई उत्खनन गर्ने वातावरण बनाइदिनु पर्यो। त्यो किसिमको वातावरण, त्यो प्रकारको शिक्षा पनि हुनु पर्यो होइन सर, भन्ने चाहन्छु।
त्यो प्रकारको शिक्षा हुनु पर्यो, हुनु पर्यो। धेरै धेरै आभार व्यक्त गर्दछौँ हामी सिटी वान टेलिभिजन परिवार। यहाँले जुन सागरविद भनाइहरू चाहिँ प्रस्तुत गर्नुभएको छ, शिक्षासँग सम्बन्धित जति कुराहरू चाहिँ प्रस्तुत गर्नुभयो, त्यसको लागि हामी यहाँलाई पुनः हार्दिक आभार व्यक्त गर्दछौँ।
म पनि यो पोखराको एउटा प्रख्यात टेलिभिजन सिटी वान टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र सरले मलाई आफ्नो केही दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा सरलाई पनि म धन्यवाद ज्ञापन गर्न चाहन्छु।
छुटिन्छौँ आजको यो श्रृङ्खलाबाट। तपाईँ हेर्दै गर्नु सिटी वान टेलिभिजन। नमस्कार। विगतको शिक्षा, वर्तमानमा समीक्षा, आजको शिक्षा, भविष्यको परीक्षा, सिटी वानको प्रस्तुति कार्यक्रम बसमा शिक्षा।